मल्टिपल एंगलको बारेमा हामी आज पढ्नेछौँ। सब मल्टिपल एंगल र मल्टिपल एंगल के हो, हामी योभन्दा अगाडिको क्लासमा हामी पढिसकेको छौँ। मल्टिपल एंगल हल्का म हिन्ट्स दिन्छु, मल्टिपल एंगल के हो र सब मल्टिपल एंगल के हो। मल्टिपल एंगलको बेस भनेको 2 थीटा या 2a यस्तो फर्ममा हुन्छ भने सब मल्टिपलको बेस चाहिँ के हुन्छ? Theta by 2, a by 2 हुन्छ। यस्तो कुरा आयो भने 2 ले डिभाइड गरेको छ, कहीँ 4 ले डिभाइड गरेको छ, त्यो भनेको सब मल्टिपल हो। र जहाँ थिटामा, एमा, एंगलमा जहाँ मल्टिपल गरेको हुन्छ, त्यो भनेको हाम्रो मल्टिपल एंगल हो। डिभाइड भनेको सब मल्टिपल र मल्टिपल गरेको हुन्छ भने त्यो हाम्रो के हुन्छ? मल्टिपल एंगल हुन्छ। ल, हामी अहिले यो क्वेसनको एलएचएस मा हामी के गर्दैछौँ? 1 minus cos A by sine A हाम्रो हिसाब छ। अब हामी जानौँ एउटा कुरा, हामीलाई प्रुफ के गर्नु छ? Tan A by 2, tan A by 2। हामी यसलाई दुई किसिमले प्रुफ गर्न सक्छौँ। टेनलाई हामी के गर्न सक्छौँ? कसको फर्मुला डाइरेक्ट टेनको फर्मुला राख्न सक्छौँ, साइनको पनि हामी डाइरेक्ट टेनको फर्ममा राख्न सक्छौँ। र अर्को एउटा के छ? टेनको रेसियो हाम्रो के हुन्छ? Sine by cos. हामी कसको आधारमा पनि बनाउन सक्छौँ र साइनको आधारमा पनि हामी गर्न सक्छौँ। यदि हामी यसको आधारमा गर्ने हो भने यहाँ माथि हाम्रो के छ? साइन छ। माथि के छ हाम्रो? साइन छ। र कसको फर्मुला हामी कुन युज गर्ने? साइन भएको। र तल के छ? कस। र कस 2a को या कस ए को फर्मुला हाम्रो के हुन्छ? एउटै छ, 2 sine A by 2 into cos A by 2, त्यो हामी युज गर्ने। हामी यो यसको आधारमा यो हिसाब सोल्भ गर्न गइरहेको छौँ। ल, अब हाम्रो कुरा के छ हिसाबमा? साइन बाई कस हामीलाई प्रुभ गर्नु छ। हामीलाई माथि के चाहियो? साइन चाहियो। कसको हामी कुन फर्मुला युज गर्ने? ल भाइले भन्नु।
साइन।
साइनको फर्मुला कुन फर्मुला हुन्छ भन्नु त?
1 minus 2 sine square A by 2।
1 minus 2 sine square A by 2।
A 2।
किन यो फर्मुला युज गर्यो? कसैले सोध्यो भने हाम्रो के जवाब हुन्छ? ट्यानको रेसियो के हुन्छ? Sine by cos. माथि हामीसँग के छ? साइन चाहियो, त्यही भएर हामी साइनको फर्मुला युज गरेको छौँ। तल कस चाहियो, साइनको एउटै फर्मुला छ कसको फर्ममा, 2 sine A into cos B, होइन? अब हामी साइन ए को फर्मुला हामी के हुन्छ? ल, के हुन्छ बाबु?
2 sin A by 2 into cos A by 2।
2 sine A by 2 into cos A by 2। यति काम गरिसकेपछि हामी मात्र यो भ्यालु यहाँ राख्ने हो। अब यो लेखेपछि के फाइदा छ? दुईटा फाइदा हुन्छ। एक के हुन्छ? हाम्रो हिसाब गल्ती हुँदैन र अर्को कुरा के हुन्छ? हामी यो फर्मुला लेख्दा लेख्दै याद गर्न सक्छौँ। यति फाइदा हो। ल, अब हामी यो भ्यालु राख्न गइरहेको छौँ। 1 माइनस, माइनस छ भनेपछि हामी के गर्नुपर्छ? ब्राकेट दिनुपर्छ। यसको फर्मुला कुन छ? 1 minus 2 sine square A by 2 by यसको एउटा सिंगल फर्मुला छ, 2 sine A by 2 into cos A by 2। यति काम गरिसकेपछि अब मात्र हामीलाई सोल्भ गरिदिनु छ। 1 minus minus 1 minus minus के हुन्छ? Plus 2 sine square A by 2, 2 sine A by 2 into cos A by 2। यो माइनस प्लस के हुन्छ? घट्छ। यहाँ के बाँच्दैछ? 2 साइन स्क्वायर छ, हामी sine A by 2 into sine A by 2 गर्न सक्छौँ by 2 sine A by 2 into cos A by 2 हामी लेख्न सक्छौँ। यहाँ के हुन्छ? यसले यो हामी काट्न सक्छौँ अनि यो साइन बाई कस हाम्रो के हुन्छ? टेन हाम्रो के हुन्छ? प्रुफ। हामीलाई यतिकै प्रुफ गर्नु छ, आरएचएस प्रुफ। अब अर्को तरिका हामीसँग के थियो? हामी डाइरेक्ट कसको फर्मुला डाइरेक्ट टेनको फर्ममा हामी राख्न सक्छौँ, साइनको पनि फर्मुला हामी डाइरेक्ट टेनमा राख्न सक्छौँ। अब अर्को हामीसँग क्वेसन छ, सेम यही प्याटर्नको क्वेसन छ, हामीलाई कट प्रुफ गर्नु छ, जसमा हामी एलएचएस तिर आइरहेको छौँ। एलएचएस मा हाम्रो के दिएको छ?
1 plus cos A by 1 minus cos A। ल, अब हामी जान्न मेन जरुरी छ। अब कट हामीलाई cot square A by 2 proof गर्नु छ। त कटको रेसियो हाम्रो के हुन्छ? Cos by sine. Cos by के हुन्छ? साइन। यहाँ अब कसको कटको हाम्रो कस बाई साइन हुन्छ, मिन्स हामी के बुझ्यो? माथि कुन फर्मुला युज गर्ने र तल हामी कुन फर्मुला युज गर्ने? साइनको फर्मुला युज गर्ने। यहाँ हामी कस ए, हाम्रो यहाँ मेन यहाँ स्टुडेन्टलाई कन्फ्युजन के हुन्छ, माथि पनि कस छ, तल पनि कस छ। माथिको फर्मुला तल, तलको फर्मुला माथि लेखिदिन्छ। त्यही भएर हामी प्रश्न पहिला लेखिदिनु पर्यो, हामीले कुन फर्मुला कहाँ युज गर्ने। हामी कसको फर्मुला लेख्नु पर्नेछ। कसको फर्मुला के हुन्छ?
2 cos square A by 2 minus 1।
2 cos square A by 2 minus 1। किन युज हुन्छ यो फर्मुला?
किनभने माथि cos चाहियो।
माथि हामीलाई कस चाहियो। गुड। कस ए को फर्मुला हामी तलतिर कुन युज गर्ने?
1 minus sin square A by 2।
किन युज गर्ने हामी त्यो?
किनकि तल हामीले साइन प्रुभ गर्यो।
तल हामीलाई साइन चाहियो, हैन? 1 minus 2 sin square A by 2। यति काम गरिसकेपछि अब एकदम इजी छ, हामी मात्र यहाँ भ्यालु राखिदिने हो, सोल्भ गरिदिने, हाम्रो एन्सर हामी कहाँ आउँछ। 1 प्लस छ भने ब्राकेट हामी लेख्नु पर्दैन। 2 cos square A by 2 minus 1, 1 minus छ भने हामीले के दिनुपर्छ? ब्राकेट दिनुपर्छ। 1 minus 2 sin square A by 2। हामी यो प्लस माइनस हामी काट्न सक्छौँ। 2 cos square A by 2 by 1 minus 1 minus minus plus 2 sin square A by 2 हुन्छ। यसले यो कट्छ। 2 cos square A by 2 by यहाँ हाम्रो के हुन्छ? 2 sin square A by 2। हामी 2 ले 2 काट्न सक्छौँ। यो के हुन्छ हाम्रो? Cot square A by 2। RHS proof. यहाँसम्म बुझ्न कुनै किसिमको गाह्रो? Thank you. हामी अब अर्को तेस्रो नम्बर क्वेसनमा छौँ। तेस्रो नम्बर क्वेसनको म एलएचएस लेखिसकेपछि म आरएचएस को बारेमा सम्झाउँछु। LHS 1 minus sin A by cos A। हामीले प्रुफ गर्नुपर्ने के छ? 1 minus tan A by 2 by 1 plus tan A by 2। हामी यहाँ एउटा कुरामा के ध्यान दिनु पर्यो, अघिको क्वेसनहरू सिंगल थियो, जस्तै tan theta by 2, यसको हामी के गर्यो? रेसियोको आधारमा हामी हिसाब सोल्भ गर्यो, जस्तै साइन बाई कस गरेर हामी सोल्भ गर्यो, कट हुँदाखेरि कस बाई साइन गर्यो। अब यहाँ के छ, यो सिंगल अब छैन, टेन तल र माथि छ र यसको लागि हामीसँग दुईटा अप्सन थियो। हामी साइन कस गरेर पनि बनाउन सक्छौँ या डाइरेक्ट यसको टेनको फर्ममा पनि हामी बनाउन सक्छौँ। तर यसको लागि त्यस्तो कुनै दुईटा तरिका हुँदैन। हामी यसलाई के गर्छौँ, बनाउन त अर्को तरिकाले पनि बनाउन सकिन्छ, तर त्यो अलिकता ठुलो छ, ए प्लस बी को होल स्क्वायर फर्ममा आउँछ। तर यसको लागि हामी चाह्यो भने यसको डाइरेक्ट साइनको फर्मुला टेनको फर्ममा हालिदिने, फेरि कसको फर्मुला पनि टेनको फर्ममा हाल्ने, त्यो तरिकाले पनि गर्न सकिन्छ। र नबुझेपछि हामी त्यो पनि हिसाब सेकेन्ड मेथड पनि हामी अहिले पढ्नेछौँ। 1 माइनस हामी साइडमा फर्मुला लेख्नेछौँ। कुन फर्मुला हामी यहाँ युज गर्न गइरहेको छौँ? साइनको, साइन ए को फर्मुला टेनको फर्ममा भन्नु छ भाइ, के हुन्छ?
2 tan A by 2 by 1 plus tan square
tan A by 2 by 1 plus tan square A by 2।
A by 2।
तल कसको फर्मुला हामी युज गर्नु छ, के को फर्ममा? टेनको फर्ममा हामी युज गर्नु छ। कति हुन्छ बाबु?
1 minus tan square A by 2।
1 minus tan square A by 2 by 1 plus tan square A by 2। यसमा युज हुने फर्मुलाहरू यति हो। अब यो फर्मुलाहरूलाई हामी राखेर हामी के गर्नेछौँ, यसलाई प्रुफ गर्नेछौँ। साइनको फर्मुला हामी युज गर्नेछौँ 2 tan A by 2 by 1 plus tan square A by 2।
हामी कसको सट्टा हामी यो फर्मुला लेख्नेछौँ, 1 minus tan square A by 2 by 1 plus tan square A by 2। हामी के गर्छौँ, यसको तल 1 गर्छौँ, एलसिएम लिने हो 1 plus tan square A by 2। यसरी हामी क्रस मल्टिपल जस्तै हामी मल्टिपल गर्दा कति हुन्छ, 1 plus tan square A by 2 minus 2 tan A by 2। यो मेन डिभाइड हो, मेन डिभाइड अलिक ठुलो हुनु पर्यो। 1 minus tan square A by 2 by 1 plus tan square A by 2। हामी के गर्न सक्छौँ, यो टेनले यो टेनलाई हामी इजिली काट्न सक्छौँ। अब यहाँ हामीले के ध्यान दिनुपर्ने कुरा छ, यो ए माइनस बी को होल स्क्वायर फर्ममा छ। ए स्क्वायर 1लाई 1 को स्क्वायर गर्न सकिन्छ, A square minus 2ab plus b square। हामी त्यस्तो फर्ममा यहाँ लेख्नुपर्ने हुन्छ। 1 square minus 2 into 1 into tan A by 2 plus tan A by 2 को होल स्क्वायर। यो हामी बुझिरहेछौँ। अनि यसलाई हामी के गर्ने, 1 minus tan square A by 2 हामी लेख्न सक्छौँ। यो भनेको के को फर्ममा छ, ए माइनस बी को होल स्क्वायर। ए को सट्टा के पर्यो 1, माइनस को सट्टा माइनस छ र बी को सट्टा के छ tan A by 2। 1 minus tan A by 2 को होल स्क्वायर बाई हामी यसलाई के गर्छौँ, 1 square minus tan A by 2 को होल स्क्वायर। होल स्क्वायर छ, हामी यसलाई दुई पटक लेख्नेछौँ, 1 minus tan A by 2, 1 minus tan A by 2 by यो प्लस यो, यो माइनस यो, 1 plus tan A by 2, 1 minus tan A by 2। हामी यसले यो काट्छौँ, 1 minus tan A by 2 by 1 plus tan A by 2। RHS। केही बुझ्न गाह्रो भएछ यसमा?
No sir.
Thank you.